क्वेसन देखिया छ?
देखिएछ सर।
देखिया छ है। ल, सो अब हामी स्टार्ट गर्छौँ मर्फोलोजी अफ रुटबाट। सो मर्फोलोजी अफ रुटको सबैभन्दा पहिलो question, roots develop from plant part other than radicle are भनेर भनेको छ। कुन चाहिँ रुट होला? Option number A epiphyllous root, epiclaudous root, option number C adventitious root, option number D fibrous root.
Adventitious. Adventitious Root.
Adventitious.
अब यहाँनिर हेर, सो जस्तै मैले यहाँनिर के बनाउँदैछु भन्दा this is question number 1, question number 1। So तपाईँले हेर्नुभयो भने यहाँनिर चाहिँ मैले के बनाउँदैछु भन्दा this is a seed. So जब यो जुन सिड छ नि, यो सिड डेभलप भएर एउटा ठुलो प्लान्ट दिन पर्यो कि परेन? पर्यो। सो सिडले डेभलप भएर ठुलो प्लान्ट दिनको लागि भन्नुको मतलब प्लान्टको पार्ट्स बनाउन पर्ने रहेछ उसले। प्लान्टमा तलतिर जरा हुन्छ, माथितिर तपाईँले हेर्नुभयो भने सुट सिस्टम, तलतिर रुट सिस्टम। सो यो सिडले बोथ सुट सिस्टम पनि बनाउन पर्ने रहेछ, अर्को भनेको तलतिर के पनि बनाउन पर्ने रहेछ, रुट सिस्टम पनि बनाउन पर्ने रहेछ। त सो यो सुट सिस्टम बनाउनको लागि उसले एउटा टुप्पो निकाल्छ भने रुट सिस्टम बनाउनको लागि पनि उसले एउटा टुप्पो निकाल्छ। सो यो सुट सिस्टम बनाउनको लागि निकालेको टुप्पोलाई हामीले के भन्ने? That is known as plumule.
प्लुम्युल।
Plumule.
Plumule भनेर भन्ने रहेछ भने रुट सिस्टम बनाउनको लागि निकालेको टुप्पो is known as radicle. Radicle भने भनिन्छ। बोटनीमा दुईटा टाइपको रेडिकल हुन्छ, एउटा is known as RADICLE भन्ने हुन्छ भने next is known as RADICAL, radical भन्ने हुन्छ। सो यो जुन रेडिकलमा लास्टमा एफ एल आछ कि आएको छैन? आछ। So it is a leaf. Radical भनेको जहिले पनि के रहेछ? लिफ रहेछ। के को पात भन्दा मुलाको पात। के को पात रहेछ? मुलाको। So it is a leaf of radish. So तपाईँले रेडिसको लिफलाई के भन्ने रहेछ भन्दाखेरिमा रेडिकल लिफ भनेर भन्ने रहेछ। सो तपाईँले यहाँनिर यसरी हेर्नुभयो, सो मुला हेर्नुभयो भने मुला कस्तो देखिन्छ भन्दा लगभग यस्तो टाइपको। सर मेरो साथी यस्तो देखिन्छ भनेर भन्नु होला फेरि। सो this is a मुला। सो मुलामा तपाईँले हेर्नुभयो भने के हुन्छ भन्दा यो जुन मुलाको भनेको जमिन तलको भाग छ, this is a root. यो के रहेछ? मुला। हामीले खाने चाहिँ मुलाको रुट खाने रहेछ, रुट खाने रहेछ। यस्तो टाइपको रुट जुन माथितिर पनि सुक्या छ, तलतिर पनि सुक्या छ, बिचमा मात्र फुक्या छ भने that type of root is known as fusiform root भनेर भनिन्छ। फ्युजिफर्म रुट भनेर भनिन्छ भने अब रुटमाथि जहिले पनि के पाइन्छ? स्टिम पाइन्छ। सो यहाँनिर हेर्नुभयो भने this is the stem, जुन तिम्रो मम्मीले काटेर फाल्नुहुन्छ नि, सानो डिस्क जस्तो काटेर फाल्नुहुन्छ, that is the stem of मुला। यो मुलाको स्टिमलाई हामीले के भनिन्छ? मुलाको स्टिमलाई हामीले के भनिन्छ? Which type of stem के भनिन्छ? अलिअलि त गेस गर न हो बाबु नानी, के भनिन्छ? मुलाको स्टिमलाई के भनिन्छ? That is known as reduce stem. निकै नै रिड्युस भएर एउटा डिस्क सेपेड स्टिम बनेको छ। This is the reduced stem, reduced stem रहेछ भने यो जुन माथितिर आउने पात छ, these are मुलाको पात। यसरी आउने जुन पात छ, these are मुलाको पात। यही मुलाको पातलाई हामीले के भनिन्छ भन्दा these are radical leaf. यो चाहिँ के रहेछ? रेडिकल लिफ भनेर भनिन्छ। सो हामीले खाने मुला जरा खाने रहेछ, मम्मीले काटेर फाल्ने चाहिँ के रहेछ भन्दा स्टिम रहेछ भने कहिलेकाहीँ तरकारी बनाएर खाने के रहेछ? मुलाको रेडिकल लिफ रहेछ भनेर बुझ्नु पर्यो। अब यहाँनिर हेर, सो यो जुन रेडिकल भन्ने कुरा छ, लास्टमा ई आयो भने जरा बनाउने कुरा हो, लास्टमा एल आयो भने लिफ रहेछ। सो यो जुन रेडिकल छ, यो रेडिकलले जरा बनाउँछ। जरा कस्तो बनाउँछ भन्दा आफू जस्तो छ त्यस्तै बनाउँछ। आफू सर्लक्क तलतिर गएको छ भनेपछि उसले के गराउने रहेछ भन्दा सर्लक्क तलतिर जाने खालको जरा बनाउँछ। द्याट जरा is known as tap root. यस्तो जरालाई हामीले के भन्ने रहेछ?
Tap.
ट्याप रुट भनेर भनिन्छ है। सो रेडिकलले बनाउने कुरा भनेको ट्याप रुट रहेछ। तर सबै प्लान्टमा ट्याप रुट बन्दैन। के हुन्छ भन्दा यो जुन ट्याप रुट छ, यो ट्याप रुट डिजेनरेट भएर पनि जान सक्छ। सो ट्याप रुट डिजेनरेट भएर त्यसको ठाउँमा चाहिँ के आउन सक्छ भन्दा यसरी फैलिएको टाइपको रुट आउन सक्छ। So this root is known as adventitious root भनेर पनि भनिन्छ। यो रुट्सलाई के भन्ने? एडभेन्टिसियस रुट भनेर भन्ने। फाइबर जस्तो फैलेको कारणले this is also known as fibrous root, fibrous root भनेर पनि भनिन्छ। अब यहाँनिर हेर, सो यसको नाममै एडभेन्टिसियस आछ भने चाहिँ यसमा एडभान्टेज निकै नै धेरै छ। ट्याप रुट भन्दा एडभेन्टिसियस रुटको एडभान्टेज धेरै छ। के छ एडभान्टेज
सपोर्ट गर्छ, एब्जर्प्सन गर्छ।
भन्दा नामै एडभेन्टिसियस रुट भनेपछि उसले एडभान्टेज देखाउनु पर्यो। ट्याप रुटमा के हुन्छ भन्दा ट्याप रुट सर्लक्क तलतिर जाने हो, उसको सर्फेस एरिया निकै नै कम छ।
भने जति सर्फेस एरिया कम भयो उसले त्यति नै थोरै पानी तान्छ। भने जुन यो एडभेन्टिसियस रुट छ ऊ निकै नै फैलिएको छ, चारैतिर फैलिएको छ, जति फैल्यो उति धेरै पानी तान्छ। सो यसको एडभान्टेज के रहेछ भन्दा यसले धेरै नै वाटर र मिनरलको एब्जर्प्सन गर्ने रहेछ। So it is adventitious over tap root. So tap root भन्दा धेरै एडभान्टेज भएको कारणले यसलाई हामीले के भनिन्छ? एडभेन्टिसियस रुट भनेर भनिन्छ। सो तपाईँले हेर्नुभयो भने रेडिकलले दिने ट्याप रुट भने रेडिकलबाट आएन अरू नैतिरबाट रुट आयो भने त्यो रुट के रहेछ? एडभेन्टिसियस रुट। तर एडभेन्टिसियस रुट र फाइब्रस रुट दुइटै अप्सनमा छ भने के छान्ने? एडभेन्टिसियस रुट।
Advantage.
के छान्ने? एडभेन्टिसियस रुट। सो रेडिकलले दिने भनेको ट्याप रुट हो, अदर देन रेडिकल भन्दैछ भने एन्सर के रहेछ? एडभेन्टिसियस रुट रहेछ। यो एपिफाइलस रुट भनेको के हो? फाइलस भनेको जहिले पनि पात। सो यदि पातबाट जरा आउँछ भने that type of root is known as epiphyllous root भनेर भनिन्छ। एपिफाइलस रुट के को क्यारेक्टर हो?
Bryophyllum.
कुन चाहिँमा एपिफाइलस रुट आउँछ? That is Salvinia है, लिफ रुट भनेर भनिन्छ, साल्भिनियामा आउने रहेछ, नियामा आउने रहेछ भने बुझ्न पर्यो।
Bryophyllum.
ठिक छ। ल, so next question number 2, taproot system most commonly केमा हो? ट्यापरुट कसकोमा हो? अनि त्यहाँबाट एडभान्टिसियस रुट के कोमा हो?
मोनोकोटमा एडभेन्टिसियस।
मोनोकटमा जहिले पनि के हुन्छ? एडभेन्टिसियस Root हुन्छ भने डाइकटमा जहिले पनि के हुन्छ?
Adventitious.
ट्यापरुट हुन्छ।
Taproot.
सो यो डाइकटमा ट्यापरुट हुने रहेछ भने मोनोकटमा एडभेन्टिसियस रुट, मोनोकटमा एडभेन्टिसियस रुट हुने रहेछ। So tap root system is commonly found in भन्यो भने एन्सर is,
Dicot.
Dicot.
Answer के रहेछ? डाइकट रहेछ भने बुझ्न पर्यो। अर्को कुरा मैले के सिकाएको थिएँ भन्दा जुन यो सेलको डल्लो अथवा क्यालस भनेर भन्नुभएको थियो नि, क्यालस भनेर भन्नुभएको थियो, क्यालसमा यदि रुट पलाउँछ भने त्यो एडभेन्टिसियस टाइपको रुट पलाउँछ कि ट्याप रुट सिस्टम पलाउँछ? भन्दा एडभेन्टिसियस फैलिएको रुट
Adventitious.
Adventitious.
पलाउने रहेछ। सो क्यालसमा यदि तपाईँले क्यालसमा जरा हेर्नुहुन्छ भने द्याट जरा is always adventitious root. त्यो रुट जहिले पनि के रहेछ? एडभेन्टिसियस रुट रहेछ भनेर बुझ्न पर्यो। ठिक छ। So answer is tap root भन्ने बित्तिकै जहिले गर्ने डाइकोट। क्वेसन नम्बर थर्डको हेर्नुहोस् त के होला? Fibrous root develop in maize from भनेर भनेको छ। मेजमा कहाँबाट फाइब्रस रुट आउँछ भनेर भनेको छ। Option number A lower node, option number B upper nodes, C upper internodes, option number D none of the above.
Lower Upper internode.
Lower node.
Lower node.
Answer is के होला answer?
Lower node. T.
Lower node.
Lower node.
So तपाईँले हेर्नुभयो भने यो जुन मेज भनेर हेर्दै हुनुहुन्छ, this is a maize, यो मकैको प्लान्ट हो। सो मकैको प्लान्टमा हेर्नुहुन्छ भने यसको जरा अलिकति अनौठो टाइपको हुन्छ। जस्तै अरूको जरा चाहिँ के हुन्छ भन्दा जमिनको तलतिरबाट आइरहेको हुन्छ, तर मकैको जरा यदि तपाईँले हेर्नुहुन्छ भने जुन यो सबैभन्दा तल्लो नोड छ नि, मकैमा नोड, इन्टरनोड, मोड, इन्टरनोड गरेर धेरै कुरा हुन्छ, धेरै नोड इन्टरनोड हुन्छ। सो यो सबैभन्दा तल्लो नोडबाट के आइरहेको हुन्छ भन्दा तलतिर चाहिँ जराहरू खसिरहेको हुन्छ। सो यस्तो टाइपको जरा जुन चाहिँ जमिनको अलिकति माथितिरबाट आउँदैछ भने that type of जरा is known as stilt root भनेर भनिन्छ। यसैको अर्को नाम is also known as prop root भनेर पनि भनिन्छ। यसैको अर्को नाम हामीले के पनि भनिन्छ? ब्रेस रुट भनेर पनि भनिन्छ। सो यो जुन स्टिल्ट रुट छ, प्रप रुट छ अथवा ब्रेस रुट छ, यो केमा पाइने रहेछ भन्दा मकैमा पाइने रहेछ। यो चाहिँ सबैभन्दा तल्लो तल्लो नोडबाट चाहिँ आउने रहेछ भनेर बुझ्नु पर्यो। ठिक छ होला। अब तिमीलाई भन, यो जुन स्टिल्ट रुट भन्ने कुरा छ यो के केमा पाइन्छ भन्दा it is found in SMS। केमा पाइने रहेछ? एसएमएसमा पाइने रहेछ। S for sugar cane, sugar क्यानमा पाइन्छ। एम फर मेजमा
Maize.
Maize.
पाइने रहेछ भने अर्को एस भनेको that is known as pine भनेर भनिन्छ।
Screwpine.
This screw pine is known as Pandanus species भनेर भनिन्छ है। ल, सो तपाईँले हेर्नुभयो भने यहाँनिर स्टिल्ट रुट, प्रप रुट अथवा के छ? ब्रेस रुट छ भने बुझ्नु पर्यो। यो जुन स्टिल्ट रुट भन्ने कुरा छ, यो स्टिल्ट रुट भन्ने कुरा ट्याप रुटको मोडिफिकेसन होला कि एडभान्टिसियस रुटको मोडिफिकेसन होला? It is the modification of adventitious root.
Adventitious.
So this stilt root अथवा prop root is the modification of adventitious root.
Advantageous.
Modification of adventitious root, adventitious root रहेछ भने बुझ्नु पर्यो। So answer is lower node. Question number थर्डको answer दिनुहोस् त,
Lower node.
Lower node.
Lower node.
Answer के होला? Answer is Lower nodes. Next question number 5, root hairs occurs in भनेर भनेको छ। Root cap zone, apical meristem, region of cell elongation भनेर भनेको छ।
Region of
And next is known as region of cell maturation भनेर भनेको छ। सो यहाँनिर जस्तै तपाईँले यो जुन रुट हुन्छ, रुटमा तपाईँले के देख्नुहुन्छ भन्दा डिफ्रेन्ट टाइप अफ जोन्सहरू देखिन्छ।
region of cell maturation.
सो जरामा हेर्नुभयो भने जस्तै मैले यहाँनिर यसरी जरा बनाउँदैछु, this is a root, यसरी मैले रुट बनाउँदैछु भने रुटमा के हुन्छ भन्दा यो जुन सबैभन्दा टुप्पो छ नि, ओ यहाँनिर चाहिँ डिभाइडिङ सेलहरू पाइन्छ। के पाइने रहेछ? Dividing cell. यो डिभाइडिङ सेल जमिनको तल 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 धस्दै जान पर्यो कि परेन? पर्यो। धस्ने क्रममा के हुन्छ भन्दा फ्रिक्सनको कारणले चाहिँ डिभाइडिङ सेलहरू मर्न सक्ने रहेछ। सो अब यहाँनिर हेर, सो यो जुन जरा छ, जराको टुप्पोमा चाहिँ एक्टिभली डिभाइडिङ सेल, यही डिभाइडिङ सेलको इलङ्गेसनको कारणले जरा तलतिर जान्छ, तर जमिन खन्दै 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 जाँदा के हुने रहेछ भन्दा यो मर्न सक्ने रहेछ। भनेपछि अब यसले गर्न पर्यो के भन्दा आफूलाई बचाउँदै जमिन खन्न पर्यो। सो बचाउँदै जमिन खन्नको लागि उसले चाहिँ हेलमेट लाएर के गर्ने रहेछ भन्दा जमिन खन्ने रहेछ। सो उसले गरिरहेछ चाहिँ के भन्दा यहाँनिर एउटा क्याप लाएर अथवा टोपी लगाएर के गरिरहेछ भन्दा जमिन खमिरहेको छ। सो यो रुटको माथितिर पाइने cap is known as root cap.
Root cap.
यसलाई चाहिँ हामीले के भन्ने? रुट क्याप भन्ने भनिन्छ। रुट क्याप भन्दा तल्लो जोनमा चाहिँ एक्टिभली डिभाइडिङ सेल हुने रहेछ। So this region of actively dividing cell is known as region of meristematic activity. So यसलाई के भन्ने रहेछ? रिजन अफ सेल डिभिजन अथवा रिजन अफ के भनिन्छ हामीले यसलाई? Meristematic activity, region of cell division भन्ने भनिन्छ। यसैको अर्को नाम is also known as region of के पनि भनिन्छ? Region of meristematic zone, meristematic zone भनेर पनि भनिन्छ। भने योभन्दा यतापट्टिको रिजनमा चाहिँ तपाईँले हेर्नुभयो भने this zone is known as zone of elongation, zone of elongation भनेर भनिन्छ। भने सबैभन्दा माथितिरको जोनमा तपाईँले के गर्नुहुन्छ भन्दा यसरी झुसोहरू, कपालहरू देख्नुहुन्छ। सो तिम्रो पनि कपाल आयो भने ओहो कति म्याच्योर भएछ भनेर भन्छन् कि भन्दैन? भन्छन्। सो यहाँ पनि कपाल आउँछ भने यसले पनि म्याच्योर जस्तो देखाउने रहेछ। So this zone is known as zone of maturation.
Maturation.
यो जोनलाई चाहिँ के भन्ने रहेछ? जोन अफ म्याचुरेसन भनेर भनिन्छ। सो सबैभन्दा पहिलो जोन, फेरि जोक भनेको छु मैले, सबैभन्दा पहिलो जोन टुप्पोको zone is known as zone of root cap, त्योपछि जोन अफ सेल डिभिजन, त्योपछि जोन अफ इलङ्गेसन, त्योपछि के आउने रहेछ? रुट क्याप जोन आउने रहेछ भन्ने बुझ्नु पऱ्यो। ठिक छ। ल अब यहाँनिर हेर, सो यो जुन रुट क्याप छ नि, यो रुट क्याप हेर्नुभयो भने हेलमेट रहेछ। अब खन्दै जाँदाखेरिमा त हेलमेट पनि ड्यामेज हुँदै जान्छ, तर हेलमेट ड्यामेज हुन पाइने कि नपाइने? कम्प्लिटली ड्यामेज हुन नपाइने। सो हेलमेट ड्यामेज भए पनि ऊ बन्न पर्ने रहेछ, किनभने यदि हेलमेट कम्प्लिटली ड्यामेज भइदियो भने त डिभाइडिङ सेल मारिदिइहाल्छ, तल धस्ने क्रममा माटोले त के हुन्छ, घस्रेर मारिदिइहाल्छ। सो यो जुन रुट क्याप छ, यो रुट क्याप के हुने रहेछ भन्दा अलिकति ड्यामेज भए पनि फेरि बन्न पर्ने रहेछ, हेलमेट पाल पारे पनि पाल टालिन पर्ने रहेछ। So this root cap zone is regenerable. यो चाहिँ कस्तो टाइपको जोन रहेछ बाबु नानी? हो रिजेनरेबल टाइपको जोन रहेछ। यसको काम चाहिँ के रहेछ? हेलमेटको काम के हो?
पेनिट्रेसन,
के रहेछ? पेनिट्रेसन हो र हेलमेटको काम पेनिट्रेसन हुन्छ। तिमीले बाइकमा लगाउने हेलमेटले कहाँ गएर पेनिट्रेसन गर्छ?
प्रोटेक्सन।
प्रोटेक्सन।
Protection हो।
के रहेछ? प्रोटेक्सन रहेछ। सो यसको काम भनेको प्रोटेक्सन। कसलाई प्रोटेक्सन गर्ने? Region of meristematic zone protection रहेछ। यो जुन रुट क्याप भन्ने कुरा छ, यो रुट क्यापमा तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ भन्दा जस्तै यहाँनिर यो हेलमेटले के गर्नु पर्यो भन्दा धसाउँदै लान पर्यो। अब धसाउँदै लानुको लागि खस्रो माटोमा धसाउन सजिलो हुन्छ कि गिलो माटोमा धसाउन सजिलो हुन्छ?
गिलोमा।
गिलो।
गिलो माटोमा धसाउन सजिलो हुन्छ। सो यसले के गर्नुपर्ने रहेछ भन्दा माटो गिलो बनाउँदै बनाउँदै चाहिँ के गर्नुपर्ने रहेछ? धसाउनु पर्ने रहेछ। सो माटो गिलो बनाउनको लागि उसले के निकाल्न पर्छ भन्दा यहाँनिर एउटा चिप्लो कुरा निकाल्न पर्छ। द्याट चिप्लो कुरा is known as mucilage. त्यसलाई के भनिन्छ? म्युसिलेज भनेर भनिन्छ। सो यो म्युसिलेज निकाल्छ चाहिँ कसले भन्दा यो जुन रुट क्यापमा भएको सेलहरू छ त्यो सेलभित्र गोल्गी बडिजहरू हुन्छ। के हुने रहेछ? गोल्गी बडिजहरू हुने रहेछ। यही गोल्गी बडिजले के निकाल्ने रहेछ भन्दा म्युसिलेज, अनि माटो चिप्लो गराउँदै अब धसाउने रहेछ भनेर बुझ्न पर्यो। ठिक छ। सो यहाँनिर हेर्नुभयो भने खस्रो माटो छेड्न गाह्रो, अनि तपाईँले हेर्नुहुन्छ भने चिल्लो माटो छेड्न सजिलो हुने रहेछ। सो माटोलाई चिल्लो बनाएर छेड्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरिमा चाहिँ भित्रभित्रतिर चाहिँ गिलो गिलो बनाउनु पर्ने रहेछ। गिलो बनाउनको लागि उसमा भएको गोल्गी बडिजहरूले के निकाल्दैछ? म्युसिलेज निकाल्दैछ भने बुझ्न पर्यो। यो जुन रुट क्याप भन्ने कुरा छ, यो रुट क्याप दुईटा कुराबाट बन्न सक्छ। भनेको this root cap भन्ने कुरा क्यालिप्ट्रोजनबाट पनि बन्न सक्छ, अर्को भनेको जर्मेटोजन भन्नेबाट पनि बन्न सक्छ। जर्मेटोजन भनेर पनि भन्न सक्छ। D for dermatogen, D for dicot भनेको डाइकटमा यदि रुट क्याप बन्छ भने कसले बनाउने रहेछ? जर्मेटोजेनले बनाउँछ भने यदि मोनोकटमा बनाउँछ भने कसले बनाउँछ? क्यालिप्ट्रोजन। कसले बनाउने रहेछ? क्यालिप्ट्रोजनले बनाउने रहेछ भने बुझ्न पर्यो। ठिक छ। ल अब यहाँनिर हेर, यो रुट क्याप भन्ने कुरा सधैँ प्रेजेन्ट हुन्छ। यो रुट क्याप भन्ने कुरा सधैँ प्रेजेन्ट हुनुपर्छ भन्ने छ
छैन सर।
भन्दा छैन। रुट क्याप एब्सेन्ट चाहिँ कहाँनिर हुन्छ भन्दा जसलाई माटोमा धसाउन पर्ने छैन उसले रुट क्याप नै राख्दैन।
एडभेन्टिसियस।
भनेपछि माटोमा धसाउन नपर्ने टाइपको प्लान्ट कुन हो? हाइड्रोफाइट्स। पानीमा छ के धसाउनु?
हाइड्रोफाइट।
पानीमा के छ र धसाउनको लागि? पानी हार्ड हुन्छ? हुँदैन। सो पानीमा पाइने प्लान्टले हेलमेटै लाउन पर्दैन रहेछ। सो यो जुन हाइड्रोफाइट्स प्लान्ट छ, हाइड्रोफाइट्स प्लान्टमा तपाईँले के पाउनु हुँदैन? रुट क्याप पाउनु हुँदैन। So this root cap is absent in hydrophytes, absent in hydrophytes. धसाउन पर्यो भने पो टोपी लाउँदै धसाउने। सो यहाँनिर टोपी अथवा हेलमेटै लाउन पर्दैन रहेछ। हाइड्रोफाइट्स छ, पानी पानी छ, पानी छेडेर के गर्ने भने यो जुन रुट क्याप भन्ने कुरा छ, यो रुट क्याप भन्ने कुरा चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरिमा चाहिँ सिङ्गल हुन्छ, एउटा मात्र हेलमेट हुन्छ। तर कुनै कुनै प्लान्ट छ जहाँनिर multiple type of root cap पाइन्छ। That multiple root cap पाउने plant is known as Pandanus species.
Pandanus.
Pandanus species. यसको common name is known as screw pine. अघि त्यही एसएमएसको स्क्रु पाइन, अघि त्यही एसएमएसको स्क्रु पाइन रहेछ भन्ने बुझ्नु पर्यो।
Screwpine.
ठिक छ। सो हाइड्रोफाइट्समा चाहिँ चाहिँदैन रहेछ, टोपी चाहिँदैन, पानी पानी छ, धसाउन पर्दैन रहेछ भन्ने बुझ्नु पर्यो। ठिक छ। ल अब यहाँनिर हेर्नुहोस्। सो योभन्दा तलतिरको जोनलाई हामीले के भनेका छौँ? जोन अफ सेल डिभिजन, अथवा यसैलाई हामीले के पनि भनेका छौँ? रिजन अफ मेरिस्मेटिक जोन भनेर भनेका छौँ। सो यहाँको सेल हेर्नुभयो भने के हुन्छ भन्दा एकदमै एक्टिभली डिभाइडिङ सेल हुने रहेछ। सो क्वेसन सोध्छ, यो जुन डिभाइडिङ सेलहरू छ रुटमा, रुटको डिभाइडिङ सेलहरू टर्माइनल हुन्छ कि सब टर्माइनल हुन्छ?
सब टर्माइनल।
सब टर्माइनल हुने रहेछ, किनभने माथितिर टोपी छ, that is known as root cap रहेछ।
Sub terminal.
सो माथितिर चाहिँ तपाईँले हेर्नुभयो भने रुट क्याप छ भनेपछि जोन अफ एक्टिभ डिभिजन चाहिँ जहिले पनि के छ भन्दा सब टर्माइनल रहेछ। के रहेछ? सब टर्माइनल रहेछ। यहाँनिर भएको सेलहरू चाहिँ एकदमै एक्टिभली डिभाइडिङ हुन्छ। अब यहाँनिर यदि सेल एकदमै एक्टिभली डिभाइडिङ छ, काम गरेको गरै, काम गरेको गरै, गरेको गरै, गरेको गरै छ भने काम गर्ने मान्छेलाई कसैले रोक्न सक्छ?
सक्दैन सर।
सक्दैन। सो भाइरसले गएर यो सेलहरूलाई इन्फेक्ट गर्न सक्छ? सक्दैन, किनभने भाइरस यहाँ सेलहरू काम गरेको गरे, डिभाइड गरेको गरे, गरेको गरे, तन्काएको तन्कै, काम गर्ने मान्छेलाई कसैले पनि रोक्न सक्दैन।
सक्दैन।
सो यहाँनिर भाइरसले गएर मेरिस्मेटिक सेललाई एट्याक गर्न सक्ने कि नसक्ने? नसक्ने। सो यदि तपाईँले भाइरस फ्री क्लोन बनाउन पर्ने छ भने कहाँको सेल लिन पर्ने रहेछ?
नसक्ने। मेरिस्टेमेटिक जोन।
कहाँको लिन पर्ने रहेछ? मेरिस्मेटिक जोनको चाहिँ लिन पर्ने रहेछ। सो यदि if virus free clone बनाउन पर्ने छ भने तपाईँले कहाँबाट लिन पर्ने रहेछ भन्दा मेरिस्मेटिक जोनबाट लिन पर्ने रहेछ भने बुझ्न पर्यो। So virus free clone, free clone. ल अब यहाँनिर एक्टिभली डिभाइडिङ सेलहरू छ। यदि के भयो अरे भन्दा by chance actively dividing cell मर्यो अरे, धस्ने क्रममा मर्यो भने एक्टिभली डिभाइडिङ सेल त चाहिन्छ, किनकि हामीलाई त रुटलाई त तन्काउन नै पर्नेछ, डिभाइड गरेर तलतिर लानै पर्नेछ। भनेपछि अब के हुन्छ भन्दा स्टकको रूपमा भन्छ नि, स्टक राखेको भन्छ नि। सो स्टकको रूपमा के हुन्छ भन्दा जोन अफ एक्टिभली डिभाइडिङ सेलको ठ्याक्कै अलिकति तलतिर चाहिँ डोर्मेन्ट टाइपको सेलहरू, तिनीहरू मऱ्यो भने चाहिँ म काम गर्छु भनेर बस्ने वर्करहरू पनि हुने रहेछ। सो यसको ठ्याक्कै तलतिर हो र यहाँनिर चाहिँ के हुन्छ भन्दा zone of non dividing cell हुन्छ, जुन चाहिँ के हुन्छ भन्दा पछि यदि केही गरेर यो सेलहरू मरे, काम गर्ने कामदार मऱ्यो भने ऊ चाहिँ काम गर्ने टाइपको कामदारमा चेन्ज हुने रहेछ। This zone is known as zone of quiescent zone भनेर भन्छ, अथवा it is known as quiescent center.
Sir.
हजुर भन त नानी। ल यहाँनिर हेर है। सो यहाँनिर हेर्नुभयो भने तपाईँले यहाँनिर जस्तै यहाँनिर एक्टिभली डिभाइडिङ सेलहरू छ, एकैचोटि रोक है, मैले यहाँनिर बनाइदिन्छु जोन अफ क्विसेन्ट सेन्टर, यहाँनिर हुन्छ है zone of quiescent center. So यहाँनिर के हुन्छ भन्दा यदि केही गरेर यहाँ सेलहरू मरे भने मर्छन्। मेरो आवाज सुन्ने छैन?
सुनिएछ सर।
सुन्ने छ नि है।
सुनेछ।
ल हो, यहाँनिर यदि यो सेलहरू के गरेर मर्छन् भन्ने भयो भने चाहिँ के हुन्छ भन्दा यहाँनिर त मरिस भने म काम गरिदिन्छु भनेर बस्ने यहाँ सेल हुन्छ। भनेको यो रुट क्यापको रिजन र जोन अफ सेल डिभिजनको रिजनको बिचमा यहाँनिर एउटा सेलहरू हुन्छन्। This cells are known as quiescent center, quiescent center भन्ने भन्छ। सो क्युसेन्ट सेन्टरमा डिभाइडिङ सेल पाइन्छ कि नन डिभाइडिङ सेल पाइन्छ?
Non dividing.
Non.
Non dividing sale भनेको Inactive टाइपको सेल पाइने रहेछ।
Non-dividing cell.
इनएक्टिभ सेलमा तपाईँले हेर्नुभयो भने सबै कुरा इनएक्टिभ हुन्छ। सो यहाँनिर हेर्नुभयो भने लो डिएनए, डिएनए एकदमै कम छ, किनभने यदि डिभाइडिङ हुन्थ्यो भने डिएनए एकदमै धेरै हुन्थ्यो। डिएनए पनि लो हुने रहेछ, आरएनए पनि लो हुने रहेछ, अर्को भनेको प्रोटिन पनि लो हुने रहेछ। के पनि लो हुने रहेछ? प्रोटिन पनि लो हुने रहेछ भने बुझ्नु पर्यो भने next is known as zone of elongation भनेर भनिन्छ। यो जोनलाई किन जोन अफ इलङ्गेसन भनेर भन्छ भन्दा जस्तै यो जोनले यदि रुटको लेन्थ बढाउन पर्ने छ भने उसले सेलहरूलाई डिभाइड गरेर रुटको लेन्थ बढाउँदैन। जस्तै यहाँनिर त सेलको डिभिजन भएर रुटको लेन्थ बढ्थ्यो भने जोन अफ इलङ्गेसनले के गर्छ भन्दा आफ्नै पहिला भएको,
सर, हाम्रो क्लास कति बजेदेखि स्टार्ट भएको हो?
ए नानी माइक अफ गर न,
सर, क्लास कति बजेदेखि स्टार्ट भएको?
अघि नै भयो, ल रेकर्डिङ हेर्नु होला है। ल अब यहाँनिर हेरेर सो जोन अफ इलङ्गेसनले के गर्छ भन्दा उसले नयाँ सेल बनाएर इलङ्गेट गर्ने होइन, उसले गर्ने के रहेछ भन्दा आफ्नो एक्जिस्टिङ सेल, प्री एक्जिस्टिङ सेललाई नै तन्काएर चाहिँ इलङ्गेट गर्ने रहेछ। त्यही भएर यसको नाम के भएको रहेछ? जोन अफ इलङ्गेसन भएको रहेछ। सो यदि सेल तन्किन्छ भने धेरै सर्फेस एरिया भयो कि भएन? भयो। जति सर्फेस एरिया धेरै भयो त्यति धेरै मिनरल तान्छ उसले। सो धेरै मिनरल एब्जर्प्सन हुने जोन कुन रहेछ? Zone of elongation. So यसको काम भनेको एब्जर्प्सन अफ मिनरल रहेछ भने जोन अफ म्याचुरेसनमा कपालहरू छ। म्याचुर हुनु भनेको कपाल पलाउनु हो। यो कपालको काम के हो भन्दा चारैतिर फैलेर पानी तान्ने हो। सो पानी म्याक्सिमम एब्जर्प्सन हुने जोन कुन रहेछ? Zone of maturation. So यहाँनिर धेरै पानी एब्जर्ब हुन्छ।
Zone of maturation.
लगभग कति पर्सेन्ट पानी एब्जर्ब हुन्छ भन्दा 90% पानी एब्जर्ब हुन्छ भने मिनरल 90% एब्जर्ब कहाँनिर हुन्छ? जोन अफ इलङ्गेसनमा हुन्छ। भनेपछि 90% पानी चाहिँ म्याचुरेसनमा भएको छ भने 10% कहाँबाट हुन्छ भन्दा इलङ्गेसनबाट हुन्छ।
Elongation.
भने 90% मिनरल इलङ्गेसनबाट भएको छ भनेपछि 10% मिनरल कहाँबाट हुन्छ भन्दा म्याचुरेसनबाट हुन्छ भनेपछि ठिक छ। यहाँसम्म नबुझेको कुरा केही छ?
यस सर, 90 90 दुइटैमा।
No sir.
म्याचुरेसनमा पानी 90% एब्जर्ब हुन्छ भनेपछि 10% पानी कहाँबाट हुन्छ भन्दा इलङ्गेसनबाट। भने
यस सर, 90 90 दुइटैमा लेखाइ।
ए बाबु भनेको कुरा बुझ न एकचोटि। यहाँ पानीको कुरा गरिरहेको छु, यहाँ मिनरलको कुरा गरिरहेको छु। 90% पानी म्याचुरेसनबाट एब्जर्ब हुन्छ भने 10% पानी इलङ्गेसनबाट। 90% मिनरल इलङ्गेसनबाट एब्जर्ब हुन्छ भने 10% मिनरल कहाँबाट एब्जर्ब हुन्छ? म्याचुरेसनबाट।
म्याचुरेसनबाट।
सो मिनरल र पानीको फरक फरक कुरा छ। यो 90% मिनरल हो भने यो 90% पानी हो भनेर बुझ्नुभयो। कुरा बुझ्नुभयो?
Yes sir.
ल सो एन्सर के रहेछ? रुट हेयर अकर्स इन, कपाल आउनु भनेको म्याच्योर हुनु हो। हेर त छोरी कति म्याच्योर भए, छोरा कति म्याच्योर भए भनेर भन्छन्। So answer is region of maturation. Next, maximum growth in root occurs भनेर भनेको छ। कहाँनिर ग्रोथ बढी हुन्छ भनेर भनेको छ। ग्रोथ हुने सेन्टर के हो? टुप्पोको ठ्याक्कै तल भनेको सब टर्माइनल भनेर भनिन्छ।
Behind the
भने यदि सुटको एपेक्स हुन्थ्यो भने जहिले पनि टुप्पोमा हुन्थ्यो। रुटमा चाहिँ सब टर्माइनल हुने रहेछ ग्रोथ पोइन्ट भने सुटमा के हुन्छ भन्दा टर्माइनल हुन्छ। सो रुट र सुटमा फरक कुरा टर्माइनल एन्ड सब टर्माइनलको रहेछ। टर्माइनल। सो यदि सुट एपेक्स सुट हुन्थ्यो भने सुटको ग्रोइङ पोइन्ट जहिले पनि के हुने रहेछ? ग्रोइङ पोइन्ट जहिले पनि के हुने रहेछ? टर्माइनल हुने रहेछ भनेपछि ठिक छ। ल म्याक्सिमम ग्रोथ इन रुट भनेको छ। रुट जहिले पनि केमा हुन्छ? टुप्पोमा हुन्छ? हुँदैन, behind the apex, that is sub terminal हुन्छ भने टुप्पोमा कसको हुन्छ?
96।
सुटको हुने रहेछ।
सुटको।
कसको हुने रहेछ? सुटको हुने रहेछ भनेपछि तपाईँहरू ठिक छ। ल next question number 7, sucking roots are found in भनेर भनेको छ।
Cuscuta.
Cuscuta हो।
के होला?
Cuscuta.
Cuscuta. कस्कुटाको नेपाली नाम के हो?
ल।
आकाशे बेली।
आकाशे बेली लहरा भनेर भनिन्छ। सो यो जुन कस्कुटा भन्ने प्लान्ट छ, this Cuscuta is आकाशे बेली लहरा, आकाशे बेली लहरा, लहरा भनिन्छ। यो कस्कुटा भन्ने प्लान्ट कस्तो हो भन्दा जस्तै यहाँनिर यसरी झाडी छ, यसरी झाडी छ, सानो सानो प्लान्ट छ भने यो कस्कुटा भन्ने प्लान्ट के हुन्छ भन्दा येल्लो येल्लो कलरको प्लान्ट हुन्छ, येल्लो कलरको झाडी हुन्छ। सो यो कस्कुटा भन्ने प्लान्टले के गर्छ भन्दा यो जुन बसेसहरू हुन्छ नि यसरी झाडी, यो झाडीको माथितिर यसरी तान्द्रो फैलाए जस्तो फैलिन्छ।
यो प्लान्ट के हो भन्दा it is a parasitic plant. Cuscuta भन्ने प्लान्ट कस्तो टाइपको प्लान्ट रहेछ? It is a parasitic plant रहेछ। प्यारासाइट मध्येमा पनि के हो भन्दा it is a complete stem parasite.
Total stem parasite.
यो के रहेछ? It is a complete अथवा टोटल स्टेम प्यारासाइट रहेछ, स्टेम प्यारासाइट रहेछ। सो यो प्यारासाइटिक टाइपको प्लान्ट हो भनेपछि उसले आफ्नो खाना आफै बनाउँदैन, भनेपछि खाने अर्कोको रहेछ। सो खानाको लागि उसले गर्छ के भन्दा खाना तानेर ल्याउन पर्ने रहेछ, अरूको खाना चुसेर खान पर्ने रहेछ। सो उसले खाना कसको चुसेर खान्छ भन्दा जसको माथि लहरा बस्दैछ उसैको चुसेर खान्छ। सो खाना चुस्नको लागि उसले एउटा रुट बनाउँछ, खाना चुस्ने root is known as parasitic root भनेर भनिन्छ। यसैको अर्को नाम is known as haustorial root, haustorial root भनेर पनि भनिन्छ। यसैको अर्को नाम is known as चुस्ने भएको कारणले सकिङ रुट भनेर पनि भन्ने रहेछ।
Sucking.
के पनि भन्ने रहेछ? सकिङ रुट भनेर पनि भनिन्छ है। सो एन्सर के रहेछ? एन्सर is कस्कुटा रहेछ।
कस्तो छ?
सो मैले यहाँनिर के भन्दैछु, कस्कुटाको कलर कस्तो छ भन्दैछु?
Yellow colour.
Yellow.
पहेँलो कलरको। सो यो पहेँलो कलरको लहरालाई हाम्रो गाउँघरमा पहेँलो कलरको डिजिजलाई क्योर गर्नको लागि हेल्प हुन्छ। सो it is, यसको ढुटो तपाईँले हेर्नुभयो भने it is use for cure for
Jaundice.
जन्डिसको लागि क्योर हुने रहेछ। सो गाउँघरमा चाहिँ जन्डिसको लागि चाहिँ युज हुन्छ भनेर बुझ्नु पर्यो। अब यहाँनिर हेर, यो जुन कस्कुटा भन्ने प्लान्ट छ, यो Cuscuta is a dicot plant भनेपछि कतिवटा कटिलेडन देखिन पर्थ्यो? दुईटा। तर डाइकट भइकन पनि कटिलेडनै देखिँदैन। सो राम्रोसँग कटिलेडन नदेखिनु भनेको डिफ्रेन्सिएसन अफ कटिलेडन हुनु हो कि नो डिफ्रेन्सिएसन हुनु?
No differentiation.
No difference.
No differentiation.
No differentiation of cotyledon. So dicot plant भनेपछि दुईटा कटिलेडन देखिन पर्थ्यो, तर कटिलेडनै देखिँदैन रहेछ भने बुझ्न पर्यो। ठिक छ। सो एन्सर is Cuscuta. Next, proproot of Ficus are भने भनेको छ, के होला एन्सर?
Negative geotropic.
यो प्रपरुट भनेको कस्तो रुट हो?
Stilt root.
Advantage.
कस्तो टाइपको रुट हो भन्दा जस्तै तिमीले बेलको रुख देखाएको छौ, बेलको रुख देखाएको छौ, बेल।
देखेछौँ।
यो बेलको रुखमा के हुन्छ भन्दा यो जुन रुट हुन्छ, रुट चाहिँ माथितिरबाट यसरी झरेको जस्तो देखिन्छ, यसरी माथितिरबाट यसरी झरेको जस्तो एकदमै मोटो मोटो टाइपको। यस्तो रुख त देख्नु भएको छ नि, मोटो मोटो टाइपको झरेको टाइपको रुट देखिन्छ। This root is known as prop root भनेर भनिन्छ। यसलाई चाहिँ हामीले के भन्ने रहेछ? प्रप रुट भनेर भनिन्छ। यो जुन प्रप रुट भन्ने कुरा छ, यसकैको अर्को नाम भनेपछि यसले प्लान्टलाई के गरिरहेछ भन्दा यसरी सपोर्ट दिए जस्तो, ढलानमा सपोर्ट दिए जस्तो, के भनेको पिल्लरको रूपमा काम गरेको कारणले this root is also known as pillar root भनेर पनि भनिन्छ। यो रुटलाई हामीले के भन्ने रहेछ? Pillar root. So यो रुट के भइरहेछ भन्दा माथितिरबाट तलतिर जमिनतिर धस्दैछ भनेपछि यसले पोजिटिभ फोटोट्रोपिजम देखाउने रहेछ कि नेगेटिभ फोटोट्रोपिजम देखाउने रहेछ? फिकस स्पेसिस भनेको बेल स्पेसिस, फिकस स्पेसिस भनेको जहिले पनि कस्तो species? Bell species. So answer is
Positive geotropism.
positively geotropic. So तलतिर जाने रहेछ भनेर याद गर्नु पर्यो है। ल next question number 9, root are modified into thorny branches in भनेर भनेको छ। रुट मोडिफाई गरेर रुट थ्रोन्स बनाउने केमा भनेर भनेको छ। भनेको कहिलेकाहीँ जरा मोडिफाई भएर थ्रोन भनेको के हो? काँडा। थ्रोन भनेको के रहेछ? काँडा रहेछ। रुट मोडिफाई भएर थ्रोन बनाउँछ भने that type of root is known as root thorns, root thorns भनेर भनिन्छ। यो रुट थ्रोन केमा पाइन्छ भन्दा दुईटामा, एउटा is known as Acanthorhiza, Acanthorhiza भनेर भनिन्छ। Next is pothos. Pothos भनेको के हो? Money plant. Pothos पैसा भन्ने गीत सुनेको छ? पैसा भन्ने गीत सुनेको छ तिमीहरूले?
Yes sir.
सुनेको छ है।
sir.
भने यदि स्टिम थ्रोन हुन्छ भने कहिलेकाहीँ स्टिम पनि थ्रोनमा चेन्ज हुन सक्छ। यदि स्टिम थ्रोन देखिन्छ भने कुन चाहिँ प्लान्टमा देखिन्छ भन्दा it is found in Bougainvillea, that is glory of garden. Villea भन्ने प्लान्टमा पाइन्छ, that is known as glory of garden भन्ने प्लान्टमा पाइन्छ।
ठिक छ। ल नेक्स्ट, सो एन्सर के रहेछ? Thorny branch, that is Acanthorhiza. Next, prop root are भनेर भनेको छ। प्रप रुट के को मोडिफिकेसन हो?
Adventitious.
Adventitious.
के को मोडिफिकेसन रहेछ? It is an modification of
Adventitious root.
adventitious root है। So this prop roots are the modification of adventitious root. के को लागि मोडिफिकेसन हो भन्दा it is modification for support, modification for support. So तपाईँले हेर्नुभयो भने यो एडभेन्टिसियसको रुट चाहिँ they can be modify for support. सपोर्टको लागि कुन कुन रुटमा मोडिफाई हुन्छ भन्दा एउटा is known as prop root, अथवा यसैले अर्को नाममा के पनि भनिन्छ? पिल्लर रुट भन्ने पनि भनिन्छ। Next root is known as stilt root, जुन एसएमएसमा पाइन्छ, स्टिल्ट रुट भनेर पनि भनिन्छ। यसैको अर्को नाम is also known as brace root भनेर पनि भनिन्छ। Next root is known as climbing root, climbing root भनेर पनि भनिन्छ भने next type of root is known as buttress root, buttress root भनेर पनि भनिन्छ। बट्रेस रुटको अर्को नाम is also known as plank root. यो प्रप रुट अथवा पिल्लर रुट केमा पाइन्छ अरे? भर्खरै भनेको it is found in Ficus species, Ficus species भने स्टिल्ट रुट केमा पाइन्छ भनेको छु मैले? एसएमएस।
SM.
S भनेको के रहेछ? Sugar cane.
Sugar.
Sugarcane.
Am भनेको के रहेछ? मेज।
Negative.
अर्को एस भनेको के रहेछ? स्क्रुपाइन रहेछ।
Screw pine.
Pine.
भने this climbing root is found in VIP paan, VIP paan भनेर भनिन्छ। सो भी फर के हो भिआइपी पानको? V for vanilla, I for ivy भनेर भनिन्छ, P for pothos, that is money plant, पैसा भन्ने गीत भने पी फर के रहेछ? Paan, that is known as Piper betle. So VIP paan, that is vanilla, ivy, pothos र पानमा पाइने रहेछ। भने बट्रेस रुट भन्ने कुरा केमा पाइन्छ भन्दा it is found in peepal, पिपलको प्लान्टमा पाइने रहेछ। नेक्स्ट is बम्ब्याक्स भनेको सिल्कमा, सिल्कमा पाइने रहेछ भने बुझ्न पर्यो। सो प्रप रुट भनेको के को मोडिफिकेसन रहेछ? एडभेन्टिसियस रुट के को लागि? सपोर्टको लागि। नेक्स्ट क्वेसन नम्बर 11, कुन चाहिँमा फुड Store हुन्छ भनेर भनेको छ?
Taproot. ट्यापरुटमा।
Fibrous root.
Fasciculated.
Fasciculated root.
के होला एन्सर?
डी।
ल, स्टोरेजको लागि ट्याप रुट पनि हुन्छ, स्टोरेजको लागि फाइब्रस रुट पनि मोडिफाई हुन्छ। Fasciculated root is also type of adventitious root है। अब यस्तो बेलामा चाहिँ के छान्ने?
Fibrous.
Fasciculated.
D छान्ने सर।
यस्तो बेलामा के छान्ने भन्दा फेसिकुलेटेड रुट छान्ने, किनभने ट्याप रुट मात्र फुडको लागि स्टोर मोडिफाई हुने हो होइन। ट्याप रुट तपाईँले हेर्नुभयो भने स्टोरेजको लागि पनि मोडिफाई हुन्छ, अनि तपाईँले हेर्नुभयो भने यसले चाहिँ ब्रिदिङको लागि पनि मोडिफाई हुन्छ, अर्को सिम्बायोटिक एसोसिएसनको लागि पनि मोडिफाई हुन्छ, अर्को भनेको माइक्रोराइजल एसोसिएसनको लागि पनि मोडिफाई हुन्छ। सो ट्याप रुट धेरै ठाउँमा मोडिफाई हुन सक्छ। भने फाइब्रस रुट पनि तपाईँले हेर्नुभयो भने भर्खरै देख्दैछौँ, सपोर्टको लागि पनि हुन्छ, खानाको लागि पनि हुन्छ, स्पेसल फङ्सन गर्नको लागि फोटोसिन्थेसिसको लागि पनि हुनसक्छ। अनि गएर तपाईँले हेर्नुभयो भने एपिफाइटिक रुट हुनसक्छ, रिप्रोडक्टिभ रुट हुनसक्छ, लिफ रुट हुनसक्छ, धेरै टाइपमा मोडिफाई हुनसक्छ। तर जुन यो फेसिकुलेटेड रुट भनेर भनिन्छ नि, यो फेसिकुलेटेड रुट भनेको चाहिँ जहिले पनि फुडको लागि स्टोर भएको adventitious root. So it is nothing but it is adventitious root. यो के नै रहेछ? एडभेन्टिसियस रुट नै रहेछ। Specific adventitious root which is modify for स्टोरेजको लागि मोडिफाई भएको भनेको चाहिँ यो रुट कस्तो टाइपको रुट हो भन्दा फेसिकुलेटेड रुट is यस्तो टाइपको भनेको चाहिँ this is a swollen टाइपको ट्युबरस रुट भनेर भनिन्छ है। This is a swollen tuberous root, यस्तो टाइपको ट्युबरस रुट चाहिँ एकदमै सोलन भएको जस्तो, this is known as fasciculated root. So fasciculated root केमा पाइन्छ भन्दा दुईटा कुरा, एउटा is known as Laure full. So लाउरेलाई फाँसी दियो भनेर याद गर्ने, that is known as dahlia, dahlia भनेर भनिन्छ। Next is known as asparagus, that is known as कुरिल्लो, asparagus रहेछ। So dahlia is a Laure full, Laure full रहेछ भने एस्प्यारागस is कुरिल्लो।
फेरि कोइरालो भनेर भन्नु होला, this is Kurillo. The next question number 12, Cuscuta is the parasite because of भनेर भनेको छ। के को कारणले ऊ प्यारासाइट हो?
Haustoria.
Australia.
Korea.
Due to haustorial टाइपको रुट हो है। के को कारणले प्यारासाइट रहेछ? It is due to haustorial root. Next question number 13,
Betel.
respiratory root अथवा pneumatophores are usually present in भनेर भनेको छ। बिटल्स, चेस्टनट, अनि त्यहाँबाट जुसिया भनेर भनेको छ, अनि अप्सन नम्बर सी जिमेज भनेर भन्दैछ। के होला एन्सर?
Beetle.
जुसिया।
Betel.
के होला एन्सर? सोचेर भन्नु होला।
A.
That is Jussiaea. So यहाँनिर हेर्नुभयो भने यो रेस्पिरेटरी रुट भनेको के हो भन्दा जस्तै कुनै कुनै जरा के हुन सक्छ भन्दा जरा सधैँ तल नै जानुपर्छ भन्ने छैन। जस्तै यो रेस्पिरेटरी रुट मोस्ट कमनली केमा देखिन्छ भन्दा it is found in mangrove plant. Mangrove plant भनेको समुद्रको छेउछाउको प्लान्ट। सो समुद्रको छेउछाउको प्लान्ट के हुन्छ भन्दा जमिन तल नगइकन यिनीहरू चाहिँ जमिनको माथितिर यसरी हावा खानको लागि आइरहेको हुन्छ। सो जमिनको माथितिर भनेको नेगेटिभ जियोट्रोपिजम देखाएर आउने जुन टाइपको प्लान्ट छ, आउने जुन टाइपको यो रुट छ, this root are known as respiratory root. Respiratory root भन्ने भनिन्छ। यो रेस्पिरेटरी रुटले पोजिटिभ जियोट्रोपिजम देखाउँदैछ कि negative geotropism? Negative
Negative.
Negative geotropism.
Negative.
Geotropism. यसले नेगेटिभ जियोट्रोपिजम देखाउने रहेछ। यसले सास फेर्ने रहेछ। सो त्यही भएर उसलाई रेस्पिरेटरी रुट भनेको छ। सो सास फेर्नको लागि प्वाल चाहियो कि चाहिएन? चाहियो। सो यो न्युमेटोफोर्स भनेको रेस्पिरेटरी रुट हो। यसैको अर्को नाम is न्युमेटोफोर्स, न्युमेटोफोर्स भनिन्छ। सो सास फेर्नको लागि त्यहाँनिर प्वालहरू पाइन्छ। सो that सास फेर्ने प्वाल is known as न्युम्याथोर्स भनेको न्युमेटोफोर्समा पाइने प्वाललाई हामीले के भनिन्छ? न्युम्याथोर्स, न्युम्याथोर्स पनि भनिन्छ। सो यसको इक्जाम्पल, यस्तो टाइपको रुट चाहिँ केमा पाइन्छ भन्दाखेरिमा चाहिँ these are the examples of the pneumatophores भनेको respiratory root, that is known as Rhizophora. Next is Avicennia, Avicennia. Next is Sonneratia, Sonneratia भनेर भन्छ भने next is known as Jussiaea, Jussiaea भनेर भनिन्छ। सो एन्सर के रहेछ? एन्सर is Jussiaea. अब यहाँनिर हेर, So तपाईँले हेर्नुभयो भने यो सानो सानो प्वाल जस्तो छ।
Juice.
मैले के भनेको थिएँ, स्टिममा पनि एउटा सानो सानो प्वाल जस्तो कुराहरू पाइन्छ नि, मैले ट्रान्सपिरेसन बढाउँदा पढाएको थिएँ, that is known as lenticel भनेर भनिन्छ। सो यहाँनिर हेर्नुभयो भने यो ठ्याक्कै हेर्दा सानो सानो प्वाल के जस्तो देखिन्छ भन्दा लेन्टिसेल जस्तो। सो हेर्दा यो के देखिने रहेछ भन्दा लेन्टिसेल जस्तो। So it is anatomically lenticel जस्तो छ भने काम फेरि के गरिरहेछ भन्दा ग्यासेस एक्सचेन्ज गरिरहेछ भनेको फङ्सनल्ली हेर्दाखेरि के जस्तो छ? स्टोमाटा जस्तो छ। So this pneumatophores are anatomically हेर्दाखेरिमा lenticel जस्तो, हेर्दाखेरिमा लेन्टिसेल जस्तो छ भने फङ्सन चाहिँ के जस्तो छ? ग्यासेस एक्सचेन्ज गरिरहेछ, that is stomata जस्तो, स्टोमाटा जस्तो हो भने बुझ्नु पर्यो। So answer is Jussiaea. Next, breathing root are found in, भर्खरै एन्सर लेखाएको छु, Rhizophora, Avicennia, Sonneratia and Jussiaea.
Avicennia.
Answer is Avicennia.
Avicennia. Avicennia.
Everything.
Next, Ipomoea batata is भनेको छ। इपोमिया बटाटा के को इक्जाम्पल, के को कमन नेम हो? It is the common name for
Sweet potato.
sweet potato, मिठो potato, sweet potato.
Sweet potato.
So यो स्विट पोट्याटो तपाईँले हेर्नुभयो भने कसरी फलिरहेको हुन्छ भन्दा एउटा मात्र यसरी फल्ने होइन, यो यसरी फलिरहेको हुन्छ। सो यसरी फैलिया हुन्छ भन्नको मतलब चाहिँ यो एडभेन्टिसियस रुटको मोडिफिकेसन रहेछ कि ट्याप रुटको मोडिफिकेसन रहेछ?
Adventitious root को।
एडभेन्टिसियस रुटको मोडिफिकेसन रहेछ। यही एडभेन्टिसियसको रुटको modification in sweet potato is known as tuberous root. कुन रुट भनिन्छ? ट्युबरस रुट भने भनिन्छ। सो तपाईँले के कुरा बुझ्न पर्यो भन्दा स्विट पोट्याटो खाने भनेको जरा खाने रहेछ। के खाने रहेछ? जरा खाने रहेछ। यो जरा स्टोरेजको लागि मोडिफाई हुँदैछ भने आलु खाने के खाने? पोट्याटो खाने,
Stick.
Steam खाने रहेछ। के खाने रहेछ? स्टिम। कुन टाइप अफ स्टिम खाने?
Tuber.
आलुको बोटनिकल नेम के हो? Total botanical name
Solanum tuberosum.
Solanum nigrum.
Solanum के रहेछ? ट्युबरोसम।
Solanum tuberosum.
so यसमा खाने stem is known as tuber टाइपको स्टेम रहेछ भने बुझ्न पर्यो।
Tuber.
It is a underground type of stem. So आलु खाने भनेको स्टेम खाने हो, आलु खाने भनेको स्टेम खाने हो भने स्विट आलु खाने चाहिँ के रहेछ? के रहेछ? रुट खाने रहेछ भने बुझ्न पर्यो। सो इपोमिया बटाटा is भनेको छ, एन्सर के रहेछ? Answer is underground root.
Tuber.
रुटमा पनि कस्तो type of root? It is adventitious root. Next, climbing root are found in भनेर भनेको छ। क्लाइम्बिङ रुट के केमा पाइन्छ
Orchids.
Orchid.
Orchids.
भन्दा अघि भर्खरै भनेको छु मैले, क्लाइम्बिङ रुट के केमा पाइन्छ भन्दा it is found in VIP paan भनेर भनेको छु, एउटा हो। भिआइपी पान बाहेक क्लाइम्बिङ रुट केमा पनि पाइन्छ भन्दा it is also found in orchids है। सो अर्किड्समा तपाईँले हेर्नुभयो भने अर्किड्सको नेपाली नाम is known as सुनगाबा सुनखरी भनेर भनिन्छ। यसमा चाहिँ के हुन्छ भन्दा रुट धेरै कुरामा मोडिफाई हुन सक्छ अर्किड्समा। सो यसमा हेर्नुभयो भने एउटा भनेको क्लाइम्बिङ रुट हुन सक्छ, ह्याङ्गिङ रुट भनेर भन्छ, एउटा is climbing root, climbing root हुन सक्छ। अर्को कस्तो टाइपको रुट हुन सक्छ भन्दा एब्जर्बिङ रुट पनि हुन सक्छ, एब्जर्बिङ रुट पनि हुन सक्छ भने next is known as clinging root अथवा फिक्सिङ रुट भनेर भन्छ, फिक्स गरेर राख्ने फिक्सिङ रुट पनि हुन सक्ने रहेछ भने बुझ्न पर्यो। ठिक छ। ल, यो जुन अर्किड्स छ, यो अर्किड्स भनेको कस्तो टाइपको प्लान्ट हो भनेको थिएँ मैले, धेरैचोटि कुरा गरिसकेको छु। यदि तपाईँहरू रेनी सिजनमा जङ्गल छिर्नुभयो भने जङ्गलको ठुलो ठुलो सालको रुखमा के देखिन्छ भन्दा सानो सानो फुलहरू फुलेको देखिन्छ। सो यो फुल सालको फुल हो कि छुट्टै प्लान्ट हो? छुट्टै प्लान्ट हो। सो यस्तो टाइपको प्लान्ट जुन अर्को प्लान्टको माथि बस्छ, that type of plant is known as epiphytes.
Epiphyte.
यस्तो टाइपको प्लान्टलाई के भन्ने रहेछ? एपिफाइट्स। सो यो एपिफाइटिक प्लान्टलाई बाँच्नको लागि पानी चाहियो कि चाहिएन? चाहियो। यसले सालको रुखबाट पानी तान्छ कि तान्दैन? तान्दैन। जमिनबाट पानी तान्न सक्ने कि नसक्ने? नसक्ने, किनभने ऊ जमिनको निकै नै माथि छ। भनेपछि उसले के गर्छ भन्दा आफ्नो जरालाई यसरी मोडिफाई गर्छ कि उसले एटमोस्फियरकै वाटर भेपर तान्न खोज्छ। सो एटमोस्फियरको वाटर भेपर तान्नको लागि उसको जराको बाहिरतिर एउटा multi layer dead spongy tissue हुन्छ, धेरै लेयरले बनाएको डेड टाइपको स्पोन्जी टिस्यु हुन्छ। That tissue is known as velamen tissue भनेर त्यो टिस्युलाई के भन्ने?
Velamen.
Velamen tissue. So this velamen tissue is a multilayered dead spongy tissue, spongy tissue रहेछ भने बुझ्न पर्यो।
Velamen.
यसको काम भनेको के रहेछ? पानी तान्ने रहेछ। सो यस्तो टाइपको स्ट्रक्चर जसले पानी तान्छ, that type of structure is known as hygroscopic. के भन्ने? Hygroscopic. So answer is question number 18 को एन्सर भन्नुहोस् त।
Orchids.
यो 17 को त अर्किड भयो, क्वेसन नम्बर 18 को
Hanging root.
Answer is hanging root है। यही Hygroscopic रुटलाई के पनि भनिन्छ भन्दा this is known as hanging root.
Hanging roots.
यसलाई के पनि भन्ने रहेछ?
Sir, के हुँदैन?
ह्याङ्गिङ रुट भने पनि भनिन्छ है। ल next question number 19, Velamen is a specialized type of tissue found in भनेको छ।
16को।
सर, त्यो 16 नम्बर छुटिहाल्यो सर।
16 छुट्यो। Climbing roots are found in भनेको छ। क्लाइम्बिङ रुट्स केमा पाइन्छ? यो 16 छुट्यो। ल भन त,
Orchids.
Climbing roots are found in के होला answer? Orchid. Climbing roots are found in betel है, बिटल नटमा हो नि क्लाइम्बिङ रुट।
Orchids.
भिआइपी पान भनेर भने होइन, भिआइपी पान, पान is Beatles है, पान के रहेछ? बिटल्स रहेछ भनेर याद गर्नु, बिटल है, पाइपर बिटल भनेर भन्छ नि। क्लाइम्बिङ रुट भनेको भिआइपी पान भनेको छु मैले, भिआइपिपिएएन paan, paan for Piper betel. So climbing roots are found in betels. Next is clinging roots. Clinging भन्यो भने बल्ल केमा? अर्किड्समा। फिक्सिङ रुटलाई के अर्को नाम भनेको क्लिङ्गिङ रुट्स। फिक्सिङ रुट्सकै अर्को नाम भनेको के रहेछ? क्लिङ्गिङ रुट्स रहेछ। नेक्स्ट क्वेसन नम्बर 18, 18 को एन्सर के हो रे?
Aerial root.
Hanging root. भने 19 को एन्सर के हो?
All epiphytes.
के हो?
Some orchids.
सबै एपिफाइट्समा पाइँदैन, कुनै कुनै अर्किड्समा मात्र पाइने है, कुनै कुनै अर्किड्समा मात्र पाइने रहेछ भने बुझ्नु। ठिक छ। ल सो ठ्याक्कै कुन चाहिँ अर्किड भन्दा भन्दा भन्ने अर्किड छ, भन्दा भन्ने अर्किड छ, त्यसमा पाइन्छ।
ल, अब यति बुझेपछि क्वेसन नम्बर 20, मर्फोलोजिकल्ली हेर्दा भने छ। मर्फोलोजी भने हेर्दा भनेको एनाटोमिकल्ली, एनाटोमिकली के जस्तो देखिन्छ भने छु मैले भर्खरै।
Lenticel. Lenticel.
Yes.
एनाटोमिकल्ली भने यदि फङ्सनल्ली भने अब एन्सर के हुन्थ्यो?
Stomata.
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 So answer is lenticel. त्यही भएर झुकाउनको लागि हेर त अप्सन नम्बर एमा स्टोमाटै दिएको छ, यो भनेको छ यो झुकाउनको लागि। Next question number 21, contractile root are found in भनेको छ। कस्तो टाइप अफ रुट हो कन्ट्र्याक्टाइल रुट
Bulb. Bulb.
भन्दा यो जुन बल्ब भन्ने स्टेम हुन्छ नि, जस्तै तपाईँले हेर्नुभयो भने मैले यहाँनिर यसरी प्याज बनाएँ, यसरी मैले प्याज बनाएँ, प्याजमा तपाईँले हेर्नुहुन्छ भने यहाँ स्टेम हुन्छ, यसरी यो तलतिर सानो सानो रुटहरू आइरहेको हुन्छ नि, these are known as contractile root. Contractile root, यो रुट के हुन्छ भन्दा कन्ट्र्याक्ट गर्न सक्छ, खुम्चिन सक्छ। सो त्यही भएर उसलाई हामीले के भन्दैछौँ भन्दा कन्ट्र्याक्टाइल रुट भनेर भन्दैछ। सो यो कन्ट्र्याक्टाइल रुट के केमा पाइन्छ भन्दा it is found in एउटा भनेको क्रोकस सेटाइभस, क्रोकस सेटाइभस भने के हो? It is Kesar, केसर भनिन्छ। Next is Allium cepa, Allium cepa भनेको अनियन, अनियन रहेछ भने next is known as Freesia भनेर भनिन्छ। यो तिनटामा कन्ट्र्याक्टाइल रुट पाइन्छ। भनेपछि एन्सर के रहेछ?
Bulb हो।
Answer is bulb.
Bulb.
किनभने एलियम सेपा अनियन भन्ने बित्तिकै कस्तो टाइपको stem? It is a bulb. Next question number 22,
Loans.
plant producing nematophores grow in भनेको छ भन्दा समुद्री छेउछाउ भनेर भने हो नि। सो समुद्री छेउछाउ कस्तो हुन्छ? वाटर लज हुन्छ हैन, सोइलमा सबै पानी नै पानी हुन्छ, वाटर लज टाइपको सोइल हुने रहेछ। So plant producing nematodes grow in भन्यो भने समुद्री छेउछाउ, that is known as water loss soils हुने रहेछ। ठिक छ। ल next question, buttress root are भनेर सोधेको छ। कस्तो टाइपको रुट हो बट्रेस रुट भने?
Horizontal. Horizontal.
Horizontal.
That is a horizontal root. जस्तै तपाईँले पिपलको रुट हेर्नुहुन्छ भने पिपलको रुट के हुन्छ भन्दाखेरिमा यसरी पिपल छ भने यो पिपलको रुट यसरी चाहिँ मजाले एउटा प्लाई जसरी चाहिँ यसरी होरिजेन्टली गइरहेको हुन्छ। सो याद गर्नुभयो होला पिपलको रुट के हुन्छ भन्दा होरिजेन्टली कहाँ हुन्छ, जमिनको न माथि जान्छ न तलतिर जान्छ, मजाले होरिजेन्टली फैलिरहेको हुन्छ जुन तपाईँले बाहिरैबाट देख्नुहुन्छ। That root is known as buttress root. यसैको अर्को नाम is also known as ply जस्तो भएको कारणले प्ल्याङ्क रुट, यसलाई के पनि भन्ने रहेछ? प्ल्याङ्क रुट भने पनि भनिन्छ। So answer is horizontal type of root रहेछ। Next, origin of lateral roots is भनेर भनेको छ। ल्याटरल रुट कहाँबाट आउँछ?
Endogenous.
Exogenous.
Question number 24, lateral roots भनेको के हो? मेन रुटबाट निस्किने बाहिरतिरको रुट्सहरू भनेको ब्रान्चेस अफ the root. जस्तै यहाँनिर मैले यसरी जरा बनाएँ, यसरी यो जरा छ, यो जराको बाहिर पनि यसरी ल्याटरल रुटहरू आएको हुन्छ कि हुँदैन? हुन्छ। यो ल्याटरल रुटहरू चाहिँ कहाँबाट आउँछ भनेर भन्छ। सो it arises,